उठिन नपाउने एक एकपटक चाहिँ चालु पुँजी कर्ता निर्देशिका जुन कडाइका साथ ल्याइएको छ यसलाई खारेज गरियोस्।
ब्याजदर हामीलाई चर्को भयो।
त्यसै गरी
प्रिमियम दर वृद्धि नियन्त्रण गर, नियन्त्रण गर। प्रिमियम दर वृद्धि, प्रिमियम दर वृद्धि, प्रिमियम दर वृद्धि। चालु पुँजी निर्देशिका, चालु पुँजी निर्देशिका, चालु पुँजी निर्देशिका, चालु पुँजी निर्देशिका, चालु पुँजी निर्देशिका।
एकल अङ्कमा ब्याजदर हुनुपर्छ भन्ने प्रमुख मुद्दाका साथ उभिएका छौँ हामी।
यी मागहरू नेपाल सरकार अर्थ मन्त्रीज्यू एवं सम्बन्धित निकायहरूमा राखेका छौँ।
हाम्रा मागहरू 6-7वटा छन्। चालु पुँजी कर्ता निर्देशिका हालको लागि स्थगित या खारेज गरेर अगाडि बढौँ।
एकल बैंकको ब्याजदर कायम हुनुपर्ने, उद्योग र व्यापारमा 2% फरक हुनुपर्ने, आधार दरमा प्रिमियम बढीमा 2% मात्र थप हुनुपर्ने, चालु पुँजी निर्देशिका खारेज गरी व्यवहारिक बनाइनुपर्ने, विभिन्न वित्तीय सेवा शुल्कहरू कम गरी सर्वसाधारणलाई वित्तीय सेवामा 50% निःशुल्क गर्नुपर्ने, हालको अछौत अवस्था कारण कर्जाहरूको पुनः संरचना र पुनः तालिकाकरण गर्न पाउनुपर्ने, यसै गरी संस्थागत ब्याजदर 50 ब्याजसम्म कायम हुनुपर्ने, स्प्रेड दर बढीमा 2% आधार दरको शोध गणना गर्ने तालिका सार्वजनिक गर्नुपर्ने हाम्रो मागहरू राखेका छौँ।
भोलिको दिनमा चाहिँ केही सुधार, अर्थतन्त्र सुधार भएपछि यसलाई फेरि लागू गरौँला। त्यसै गरी ब्याङ्कहरूले जुन एउटा प्रिमियम लिएको छ 5% 6%, यो अविलम्ब यसमा चाहिँ हस्तक्षेप गरिदिनु पर्यो राज्यले, नेपाल राष्ट्र ब्याङ्कले, जसले गर्दाखेरि 2%को हाराहारीमा आउनु पर्यो। अहिलेको प्रिमियम दरबाट चाहिँ औद्योगिकरण एकदमै सम्भव छैन र ब्याङ्कहरूले जुन अचाक्ली रूपमा जुन शुल्कहरू सालमा 10 पटक 12 पटकसम्म लिएका छन्, विभिन्न शुल्कहरू, नवीकरण शुल्क होस् या अन्य शुल्क महँगो रूपमा लिएको छ, चर्को रूपमा लिएको छ, यो अविलम्ब यसलाई चाहिँ सुधार गरिदिनु पर्यो र यसलाई घटाउनु पर्यो भन्ने मेन मुद्दाहरू हो। यति गरिदिने बित्तिकै जुन हाम्रा दर्जनौँ साथीहरू जुन आत्महत्या र आत्मदाह गर्नुपर्ने स्थिति सिर्जना भएको हुनाले आज हामी सडकमा उभिएका हौँ।
सो माग अन्तर्गत हामीले निम्न हाम्रो नाराहरू राखेका छौँ। मौद्रिक नीति परिमार्जन गर, परिमार्जन गर।
राज्यलाई हामीले एक वर्षदेखि घचघचाइरहेको अवस्थामा पटक पटक भने हो, हामीले प्राइम मिनिस्टरज्यू, अर्थमन्त्रीज्यू सबैजनासँग भेटेर चाहिँ आफ्ना मागहरू सम्बोधन गरिदिनको हामीले अनुरोध गरेको, तर राज्यले नसुनेको अवस्था छ।
मौद्रिक नीति, मौद्रिक नीति, मौद्रिक नीति, मौद्रिक नीति, ब्याज दरमा स्थिरता,
ब्याङ्कहरूले एउटा कार्टेलिङको एउटा चाहिँ स्थिति सिर्जना गरेको स्थिति छ। हामी त्यसको विरुद्धमा हामी सङ्घर्ष गरेको पनि छौँ।
ब्याज दरमा स्थिरता, प्रिमियम दर वृद्धि नियन्त्रण गर, नियन्त्रण गर, प्रिमियम दर वृद्धि, प्रिमियम दर वृद्धि, प्रिमियम दर वृद्धि, प्रिमियम दर वृद्धि, चालु पुँजी निर्देशिका, चालु पुँजी निर्देशिका, चालु पुँजी निर्देशिका, चालु पुँजी निर्देशिका, उच्च सेवा शुल्क बन्द गर, बन्द, उच्च सेवा शुल्क।
बैंकिङ आतंक बन्द गर, बैंकिङ आतंक, बैंकिङ आतंक, बैंकिङ आतंक। सिङ्गल डिजिटमा ब्याज कायम गर, कायम गर। बाउन्सर पठाउन बन्द गर, बन्द गर।
खरबौँ खरबौँ रुपियाँ लगानी छ। हाम्रो लगानीमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूबाट के भन्छ 70% 80% त लोनै छ बाबा। आज यी सवारी साधनहरू, यी उद्योग व्यापार व्यवसायहरू सबै अस्तव्यस्त धाराशय हुँदाखेरि त भोलि बैंक पनि टाट पल्टिन्छ नि। बैंक टाट पल्टिनु भनेको राष्ट्र टाट पल्टिनु, आर्थिक रूपले राष्ट्र टाट पल्टिनु। त्यस कारणले हामीले अनुरोध गरिरहेका छौँ कि हिजो 8-10%मा लिएको ब्याज आज 18-20% भएको छ। अहिले के भनिरहेको छ व्यापार व्यवसायले, के भनिरहेका छन् भने एकल अङ्कमा अहिले ल्याइदेऊ, भोलिका दिनमा फेरि बजार चाहिँ स्वतःस्फूर्त रूपमा अगाडि बढेपछि फेरि बढाउनु परे बढाइदेऊ, तर अहिले हामीलाई गरी खाने वातावरण बढाइदेऊ भनेर दशमलव जोडेर अनुरोध सरकारसँग, सिंहदरबारसँग, बालुवाटारसँग, राष्ट्र ब्याङ्कसँग, निजी ब्याङ्कहरूसँग, बैंक तथा वित्तीय संस्थाहरूसँग अनुनय विनय गरिरहेका छन् व्यापारी व्यवसायहरूले। त्यस कारणले के भन्छ भने आज बजारहरू चाहिँ कालाबजारी भयो, अस्तव्यस्त भयो भनेको छन्। आज तपाईँ एउटा कुरा के भने बाहिर यहाँ भन्नलाई असाध्यै अप्ठ्यारो छ, भन्नलाई मानिसहरू डराएका छन्। किनभने सरकार गभर्मेन्ट पनि भन्दैछ हामी कुनै सरकारमा कुनै राजनीतिक दलहरूले पठाएर कसैले उत्तेजनामा ल्याऊ भनेर कुनै पार्टी अथवा कसैले चलायमान गरेर हामी आएका होइनौँ। नितान्त प्रोफेसनल व्यवसायी, लगानीकर्ता व्यवसायीहरू, ऋणीहरू आज सडकमा स्वतःस्फूर्त रूपमा आएका छन्। यो बाना त्यो बानामा सबै एउटै मार्का छ, जति डोरीबाट पनि गाँठो एउटै भनेपछि सबैको समस्या आज एउटै छ। यिनीहरू यो जो सडकमा आएका छन् यो काम नपाएर आउनुभएको होइन, आफ्नो अभिभावकसँग, आफ्नो सरकारसँग आज मेची महाकालीबाट उद्योगी व्यापारी व्यवसायी यातायात सबैजना यहाँ माइतीघर मण्डलामा किन आइरहेका छन्? हाम्रो सरकार अभिभावक हो, हामी जिल्ला जिल्लामा कराइरहेका छौँ, जिल्ला जिल्लामा, गाउँ गाउँ, नगर नगर हरेक ठाउँमा हामी बोलिरहेका छौँ। तर त्यो ठाउँबाट बोल्दा मात्रै विभिन्न जिल्ला प्रशासन कार्यालय मार्फत पनि के भन्छ उद्योगिक व्यापारी व्यवसायलाई परेको पिरमार्काको विषयमा चाहिँ आवाजहरू जिल्ला प्रशासन मार्फत चाहिँ सम्मानित प्रधानमन्त्रीको कार्यालय सिंहदरबार र बालुवाटारलाई पनि जानकारी हामीले पठाएका छौँ। तर यति गर्दा पनि सुनवाई भएन। त्यसकारण सरकार हामी आज माइतीघर मण्डलामै मेची महाकालीबाट हामी उपस्थित भएका छौँ। यो आवाजलाई सबै निकायले सुनेर सम्बोधन गरिदिन म अनुरोध गर्न चाहन्छु पनि भन्ने हो। त्यसकारणले मैले फेरि पनि भन्छु, यो अर्थतन्त्र चलायमान गर्ने भनेको यही पेसा व्यवसाय व्यापारीहरू नै हो होइन। यसलाई चलायमान गर्नको लागि यी चलायमान गर्ने पाटोलाई चाहिँ के भन्छ भने अस्तव्यस्त ध्वस्त बनाउनु भएन कि। यिनीहरूले ठुलो माग त मागेका छैनन् नि त। अहिले ब्याङ्क वित्तीय संस्थाहरू अलि मार्जिन बेसी छ, तपाईँहरूले मार्जिन अलिकति घटाइदिनुहोस्, अहिले अलि तल आउनुहोस् होइन। अहिले पछिल्लो अवस्थामा राष्ट्र ब्याङ्कबाट मौद्रिक नीति मार्फत चाहिँ यसो आँखामा छारो हाल्ने जस्तो अहिले विभिन्न सञ्चार माध्यमहरू मार्फत हामीले हेरि पनि रहेका छौँ। वैशाखबाट केही अब चाहिँ ब्याङ्कको ब्याजदरहरू घट्ने भनेर एकदम हुइम फैलाएर आएको छ। तर यो हुइम, यो सडकको हुइम चाहिँ फेरि लग्दिन म अनुरोध गर्न चाहन्छु कि यसलाई के भन्छ भने खालि 1% 1.5%ले समस्या समाधान हुँदैन। मैले हिजो 8%मा लिएको ब्याज, 9%मा लिएको, मैले लिएको ब्याज आज 22% पुगेको छ। त्यही 9%मा ल्याइदियो बाबा, त्यही 9%मा ल्याइदियो, 8%मा ल्याइदियो, 6% 7%मा ल्याइदियो। हिजो सहमति गरेर एग्रिमेन्ट गर्दा बैंक तथा वित्तीय संस्थाहरूसँग एग्रिमेन्ट गर्दा जे हामीले ल्याप्चे लगाएका थियौँ त्यो ल्याप्चे अनुसारको वातावरण ल्याइदियो। अरू सुविधा लिनुपर्ने नीतिगत रूपमा राष्ट्र ब्याङ्क र नेपाल सरकार अर्थ मन्त्रालयले दिनुपर्ने सुविधा सब्सिडी दिनु पर्यो। म अहिले के अनुरोध गर्न चाहन्छु भने अहिले बजारहरूमा आज हामीले एउटा नाङ्लो पसल राख्ने, एउटा मकै बोलेर बस्ने आमा दिदी बहिनीहरूदेखि लिएर ठुला ठुला अरबौँ खरबौँका उद्योग व्यापार व्यवसाय नै ध्वस्त भएको छन्। आज बजार तथा वित्तीय संस्थाहरू के भन्छ बजारहरू अस्तव्यस्त भएको छ, कालाबजारी भएको छन्। आज दोकान व्यापारमा गएर कसैले केही किनेर खान सक्ने अवस्था छैन। स्वतः स्फूर्त रूपमा ब्याङ्कले आफ्नो ढङ्गबाट सेन्टिग्रेट गरेका छन्। यो सेन्टिग्रेटलाई चाहिँ तोडेर एउटा सहजीकरण गरेर उद्योगिक व्यापारी व्यवसायीहरूलाई तल्लो वर्गदेखि माथिल्लो सबै सानोदेखि ठुलो सबै खाले व्यापार व्यवसायलाई अलिकति अगाडि बढ्ने वातावरण बनाइदिन राज्य सरकारलाई हामीले माइतीघर मण्डलाबाट बानेश्वर मार्फत नेपालका कुना काप्चाबाट बारम्बार अनाय विनय अनुरोध गरिरहेका छौँ। यो एउटा मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्छु, यो एउटा आगोको झिल्का चिने आइरहेको छ। यो डढेलो ठुलो डढेलो लाग्न सक्छ, भोलि कुनै पनि किसिमको दमकलले पनि निभाउन नसक्ने कन्डिसन हुन सक्छ। त्यसकारणले राज्यले समयमै सोचेर यो सडकबाट उठेको कुरालाई के अब तोडफोड गरेर आगजानी गरेर होइन एकदम वितण्डा मचाएर मात्रै माग सम्बोधन हुने हो त? हिजोको संस्कारमा ठुलो परिमार्जन भएको छ। आज सामाजिक सञ्जालहरू, सञ्चार माध्यमहरूले हाम्रो आवाजविहीनहरूको आवाजलाई त्यो सिंहदरबारमा, त्यो बालुवाटारमा लगिदिइरहनु भएको छ। निरन्तर रूपमा तपाईँहरूले पनि खबरदारी गरिदिइरहनु भएको छ। आज हाम्रो आवाज, हाम्रो बोली, हामीले राखेका मागहरू, ब्याङ्कको ब्याजदर चर्को भयो भन्नु कुनै अपराध हो? त्यसकारणले हिजो 5 वर्ष, किनभने 1-2 वर्ष त कोभिड आदि इत्यादि प्राकृतिक प्रकोप, राजनीतिक परिस्थिति सबैले के भन्छ भने व्यापार व्यवसाय हुनै सकेन। त्यस कारणले हिजो 5 वर्षलाई एग्रिमेन्ट गरेर लिएको लोन, 4 वर्षलाई लिएको, 6 वर्षलाई लिएको, त्यसलाई कमसेकम 1 वर्ष, 2 वर्ष, 1.5 वर्ष तालिकीकरण गरिदेऊ। समय सारणी के भन्छ भने त्यसको डेटलाई चाहिँ 1 वर्ष बढाइदिनु पर्ने, 6 महिना बढाइदिनु पर्ने, राज्यले बढाइदिनु पर्ने कि राज्य, म फेरि पनि अनुरोध गर्न चाहन्छु, राज्य अभिभावक हो। यहाँ कुनै सरकारलाई ढाल्नको लागि, कुनै सरकारलाई अप्ठ्यारो पार्नको लागि यी नेपालका उद्योगी व्यापारी व्यवसायीहरू आएका छैनन्। यहाँ आएका छन् त गरी खान देऊ भनेका छन्। ब्यानरमा के लेखेका छन् भने हामीलाई गरी खान देऊ, हामीले काम गरेर खाने इन्भाइरोमेन्ट बनाइदेऊ, वातावरण बनाइदेऊ हे सरकार भनेर आज आएका छन्। यहाँ कुनै फेरि पनि भन्छु, काम नपाएर, कुनै काम नभएर यो माइतीघर मण्डलामा अनि पुरा तमासा देखाउन यहाँ चाहिँ यत्रो ब्यानरहरू लिएर यो उद्योगी व्यापारी व्यवसाय बसेका छैनन्। म नेपाली व्यवसाय राष्ट्रिय महासङ्घको सिङ्गो देशको यातायात व्यवसायहरूको तर्फबाट अनुरोध गर्न चाहन्छु, फेरि तपाईँहरू आज यो फुटेज राख्नुहोस्। म फुटेज मार्फत के पनि निवेदन गर्न चाहन्छु भने असार मसान्त आउँदैछ, हेर्नुहोस्, असार मसान्तमा थुप्रै नेपालका उद्योगी व्यवसायीहरू, यातायात व्यवसाय, ढुवानी, यात्रुवाहक, मालवाहक र थुप्रै उद्योगी व्यापारी व्यवसायहरूको ब्ल्याक लिस्टमा तपाईँहरूको पत्रिकामा त्यो नामै नथामिने गरी त्यो आउँदैछ। र प्रतिदिन प्रतिदिन हिजो हेर्नुहोस् त, एउटा बानेश्वरमा प्रतिनिधिमूलक ढङ्गबाट प्रेम आचार्यको त्यो दिन दहाडै एउटा संसद भवनको अगाडिपट्टि जुन के भन्छ पेट्रोल खनाएर चाहिँ जुन मृत्युवरण भयो, त्यो मृत्युवरण त एउटा प्रतिनिधि पात्र मेची महाकालीमा आज ठाउँ ठाउँमा लाज लागेर, सरम लागेर, अप्ठ्यारो लागेर बाहिर भन्न सकेका छैनन्। तर देशैभरि यस्ता मरणका, यस्ता आत्महत्या गर्ने, डोरीमा पासो लगाएर मर्ने, अस्ति भर्खरै दाङमा मेरै यातायात व्यवसायीको चाहिँ एउटा व्यवसायी चाहिँ मृत्युवरण गरेको छ, के भन्छ डोरीमा झुन्डिएर झुन्डिएर मरेको अवस्था छ। त्यस्तै उद्योगी व्यवसायी व्यापारीहरू पनि अब झुन्डिनु पर्यो, सबै लिलाम हुन लाग्यो। अब हामीले 2 पुस्ते 4 पुस्ते 3 पुस्ते ल्याप्चे लगाएर ल्याएका बाबु फेरि यहाँ नकारात्मक कुरा बाहिर केही पनि गइरहेको छ भने ऋण नलिएपछि नतिर्ने त भन्ने आवाज आइरहेको छ। यो बिल्कुल मात्रामा गलत प्रचार भइरहेको छ। यो होइन, ऋण लिएपछि किन नतिर्ने? बैंक पनि हाम्रै हुन्, नेपाली भूमिका हाम्रा बैंक तथा वित्तीय संस्थाहरू हुन्। ब्याङ्कबाट ऋण लिएपछि हामी तिर्छौँ, तर त्यो तिर्ने इन्भाइरोमेन्ट वातावरण बनाइदेऊ भनेर मुलुकभरिका उद्योगी व्यवसायीहरूले यो देशको अर्थतन्त्र चलायमान गर्ने यी पिल्लरहरूले आवाज उठाएका छन्।